करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। नमस्कार। सेभेन स्टार 4K television मार्फत विश्वभरि हामीलाई कार्यक्रम नादबिन्दु मार्फत हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम सञ्चालक आरबी खत्री शरद सदाको प्रत्येक शुक्रबार 8 देखि 9 बजीसम्मको यो प्रत्यक्ष प्रसारणमा सबैलाई हार्दिक हार्दिक न्यानो स्वागत तथा अभिवादन अर्पण गर्न चाहन्छु। सदाको शुक्रबार चाहिँ आज पनि हामीसँग यस्तो विशिष्ट अतिथि हुनुहुन्छ जो योगीराज हुनुहुन्छ। विगत केही समयदेखि शिवपुरीमा आफ्नो ध्यान साधना गरेर बसिरहनु भएको थियो र अहिले पछिल्लो समयमा सुन्दरजलमाथि श्वेत बाराही मन्दिरको चाहिँ जीर्णोद्धार र त्यहाँको संरक्षणको खातिर कार्य गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ गुरु सत्यानन्द शिवाचार्य निखील। गुरुजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
जय गुरुदेव।
यो अध्यात्म र भौतिक भनेर दुईटा पाटो छुट्याउँछ समाजले। यो अध्यात्म भनेको चाहिँ के गुरुजी?
अध्यात्म भनेको जस्तै मानिसले घरमा बसेर पनि आफ्नो गृहस्थ जीवन यापन गरेर, आफ्ना खेती कृषि गरेर पनि अध्यात्ममा मन चिन्तन गर्न सक्नु र बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गरेर त्यसपछि भगवानको चिन्तन गरेर पूजा अर्चना गरेपछि आफ्नो दैनिकी सञ्चालन गर्छन् भने कसैले होइन म त रागीबाट वैराग्य, वैराग्यको हुनाले म चाहिँ अब आश्रमतिरै जान्छु अथवा मन्दिरमै बस्छु भन्ने पनि हुन्छन्। तर अध्यात्मको चिन्तन गर्नको लागि गृहत्यागी नै हुनुपर्छ भन्ने चाहिँ छैन। किनभने आफ्नो जीवनयापन चलाएर पनि अध्यात्मको चिन्तन गर्न सकिन्छ र अध्यात्ममा लाग्न सकिन्छ।
अहिले ध्यान गर्नेको एक किसिमको लहर पनि छ, ग्रुप ग्रुप ध्यान गर्ने भनेर दौडेको देखिन्छ। खास ध्यान भनेको चाहिँ के गुरुजी? हजुरले
ग्रुपमा ध्यान गर्न अहिले धेरै फेसनको रूपमा मेडिटेसन भनेर भन्छन्। हामीलाई पनि माथि हाम्रो आश्रममा आएर हामी यतिजनाको ग्रुप आउँछौँ, हामी चाहिँ यसरी ध्यान गर्न आउँछौँ भन्ने आउँछन्। कोही कोही हामी पूजा गरेर बसिराखेका हुन्छौँ। अब त्यो टाइममा आएर ढुङ्गातिर चिसो ठाउँमा र बस्ने आफ्नो चाहिँ सुरु गरिहाल्ने त्यस्तो गर्छन्। तर ध्यान भनेको यस्तो चिज हो जो ग्रुपमा बसेर गर्नलाई त्यति सहज त छैन। किनभने यो मन चञ्चलता हो। मनको चञ्चलताले धेरै ठाउँमा जब एकैचोटि ध्यान गर्छु भनेर आँखा बन्द गरेर आफूलाई चाहिँ बन्धनमा पारेर म चाहिँ एकैचोटि ध्यानमा बस्छु भनेर मान्छेलाई अलिकता गाह्रो छ। ध्यानको भने हो बस्नुपर्छ, पद्मासनमा बसेर परमात्माको चिन्तन गरेर आज्ञा चक्रमा एकाग्रता गरेर ध्यानमा बस्दाखेरि पनि मन कतातिर जान्छ, कुन तर्फ जान्छ, कति मिनटमा कतातिर जाँदो रहेछ। पुराना साथीसङ्गीको याद आउनु, पुराना साथीसङ्गीको सँग बोलेका कुराहरूको याद आउने, अथवा घरका मान्छेसँग पहिलाका कुराहरू देखाउने, त्यस्तो त्यस्तो हुँदै जान्छ र एकैचोटि समाधितर्फमा मान्छे जान सक्दैन। त्यस कारणले हामीले त्यसरी बस्यो त्यसलाई चाहिँ नोट गर्दै जाने हो कि ओ यो मनले त कति कति सेकेन्डमा कहाँ पुर्याउँदो रहेछ, पवनको वेग जस्तै।
सुरुमा मनलाई बुझ्दै जाने।
हजुर, त्यसलाई बुझ्दै जाने अनि त्यहाँबाट बिस्तारै बिस्तारै आफूलाई त्यो मनको वेगलाई चाहिँ बिस्तारै लगाम लगाउँदै आएपछि एकाग्रता, आज्ञा चक्रमा स्थिरता, भएर ध्यानमा चाहिँ जान सकिन्छ भन्ने चाहिँ मेरो बुझाइमा छ।
हजुरको स्वामी चन्द्रेशसँग पनि भनौँ न केही समय चाहिँ हजुरले समय बिताएको पनि जस्तो लाग्छ होइन?
हो,
कस्तो रह्यो त्यो अवस्था, कस्तो कस्तो शिक्षा लिनुहुन्थ्यो, के थियो त्यो अवस्थाको अलिकति चर्चा गरिदिनु न।
उहाँ उच्च कोटिको महात्मा हुनुहुन्थ्यो। अब अस्ति भदौमा एक वर्ष पुगे उहाँले समाधि लिनुभएको। उहाँसँग त्यस्तो लामो क्षण त मैले बिताउन पाइनँ, तर स्वामीज्यूसँग जब बसेँ धेरै कुरामा हाम्रो ध्यानका विषयमा चिन्तन हुन्थ्यो। उहाँले विगतका कुराहरू मलाई धेरै बताउनुहुन्थ्यो कि सत्यानन्द यस्तो हो, यस्तो हो, यसरी जानुपर्छ, मैले पनि यस्तो यस्तो गरेर गरेको हुँ भनेर धेरै कुराहरूमा चाहिँ उहाँले मलाई छोटो समयमा धेरै अध्यात्ममा जीवनभरिको प्रेरणाका कुराहरू उहाँले बताउनु भयो। र उहाँले पनि भन्नुहुन्थ्यो, सत्यानन्द ध्यानको भने यस्तो हो। मलाई पनि धेरै कठिनाइ हुन्थ्यो। मैले शिवपुरीमा 3 वर्ष चाहिँ बाहिर बाहिर मैले बसेर ध्यान योग गरेँ। त्यहीँनिर बसेर म गुफामा बसेँ, त्यहाँको ओडारमा बसेँ। अनि त्यसपछि चौर बाटो चौराहामा पनि म सुतेँ। त्यस्तो हुँदै गएपछि मलाई ध्यानको चाहिँ समाधि लाग्यो। मलाई ध्यानको समाधि लागेपछि म नादमा पुग्न सफल भएँ। नादमा पुगेपछि मलाई नाद ब्रह्म भयो। नाद ब्रह्म भएपछि मलाई त्यो कुनै पनि एउटा ध्वनि जो स्वामीजीले मलाई भन्नुभएको छ, त्यो चाहिँ उहाँलाई चाहिँ त्यतिखेर जुन नाद भयो उहाँलाई चाहिँ घण्टनाद भयो भन्नुहुन्थ्यो। घण्टनाद भयो मलाई। म त चौराहेमा थिएँ त्यतिखेर। उहाँको चाहिँ अब भन्नु पर्यो शव आसन जस्तो म हुँदाखेरि एकदमसँग घण्टनाद भयो। घण्टनाद भएपछि त्यहाँबाट मेरो ज्ञानको चक्षु प्रज्ञा खुल्यो सत्यानन्द भनेर भन्नुहुन्थ्यो स्वामीजीले। अनि मैले उहाँलाई बुढा नीलकण्ठ को आफ्नो च्यानल मार्फत पनि मैले केही प्रश्न गरेको थिएँ कि स्वामीजी अहिले म हजुरले त त्यो धेरै अनुभव गर्नुभएको छ, शिवपुरीमा आउनेहरू एक्कासी आउँछन्, ध्यान भन्छन्, बसिहाल्छन्, यो ध्यान ध्यान भन्छन्, यो ध्यानको अर्थ के हो त स्वामीजी भनेर मैले सोधेँ। मैले प्रश्न गरेपछि उहाँले भन्नुभयो अहिले मैले जुन व्याख्या गरेको थिएँ त्यस्तै प्रकारले जानेको मलाई उहाँको सल्लाह सुझाव र प्रेरणा प्राप्त भयो। अब उच्च कोटिको महात्माजी हुनुहुन्थ्यो उहाँ।
म त शिवपुरीमै 20 वर्ष 22 वर्ष
हजुर, 3 वर्ष बाहिर बाहिर बस्नुभयो। त्यसपछि त्यहाँ पाङ्चे भन्छन् स्थानीय भाषामा, पाङ्चे भन्ने ठाउँमा चाहिँ 3टा चुलो जस्तो चाहिँ पहाडको बिचमा उहाँले कुटी बनाउनु भयो। कुटी बनाएर 22 वर्ष त्यही कुटीमा साधना गर्नुभयो। 22 वर्ष बिताउनु भयो। त्यसपछि त्यहाँ बुढा नीलकण्ठका स्थानीयहरूले चाहिँ गुरुदेव, अब उनीहरू त धेरै मान्ने पहिलाका त्यहाँका भक्तहरूले दुध पुर्याउन जाने, सब्जी खानेपिनेका चिज पुर्याउन जाने, गुरुदेव हजुरले केही तल बसेर गरिदिनु पर्यो भनेपछि उहाँले स्कुल सञ्चालन गर्नुभयो। सार्वजनिक जस्तो ठाउँमा स्कुल सञ्चालन गरेपछि त्यो स्कुल स्थानीयलाई सरकारलाई जिम्मा लगाएर बुढा नीलकण्ठ आश्रम स्कुल भनेर चलाउनु भयो स्वामीज्यूले। र त्यही स्कुलमा त्यहाँका टिचरहरूलाई पनि राम्रो आध्यात्मिक टिचरहरू राख्नुभयो। त्यहीँ बस्नुभएको आध्यात्मिक टिचरलाई पछि आफ्नो चेलो बनेर हाल त्यहीँकै चाहिँ हुनुहुन्छ, आश्रम चलाएर पनि त्यहाँको स्कुल पनि चलाइरहनु भएको छ स्वामी गुन्जनजी भनेर म अहिले जान पाएछु, सुन्नमा आएको छ। तर उहाँ गुरुको धेरै प्रेरणादायक छन्।
सन्तज्यूहरूको, सन्त गुरुज्यूहरूको सेवा समाजमा उहाँहरूको शरीर नहुँदा पनि अशरीरमा पनि उहाँहरूले गरेको सेवा देख्दाखेरि
एकदम धेरै धेरै प्रभावित।
हजुर चाहिँ शिवपुरीमा कहाँ बस्नुहुन्थ्यो
म सुरुमा गएपछि केही दिनको लागि त्यहाँ अलिकति प्रख्यात चलेको एउटा त्यो गुम्बाकै नजिक एउटा थियो आश्रम जस्तै भनौँ, उहाँसँग केही समय बसेपछि त्यहाँ म निकुञ्जसँग समन्वय गरेर त्यहाँ जीर्णोद्धार भएको स्वामीजीकै कुटी जो तिनचुली भन्ने ठाउँ छ, त्यहाँ त्यो कुटीलाई मर्मत समार गरेर म बसेँ। त्यसपछि वनसँग समन्वय गरेर
त्यो घनघोर जङ्गलमा हुन त स्वामी चन्द्रेश या पहिलाको गुरुजीहरू त्यत्रो लामो समय बसेको भन्ने भर्खर भन्नुभएको छ हजुरले, तर त्यो भनौँ न साधारण व्यक्तिहरू त त्यहाँ एक रात कटाउन पनि गाह्रो छ होइन, त्यत्रो जङ्गली जनावरहरूको बिचमा होइन, त्यो उसमा चाहिँ एकान्त त्यो तिनचुली भन्ने जुन टाप ऊ छ, कुन स्टेज पुगेपछि या आफूलाई वैराग्यताको कहाँ भएपछि अनि त्यसरी बस्न सकिन्छ गुरुदेव?
हो। हजुर हजुर। त्यस कस्तो हुन्छ भने अब मान्छेले मलाई पनि धेरैले त्यसै गरी सोध्नुहुन्थ्यो। त्यहाँ आउनेहरूले मलाई गुरु डर लाग्दैन हजुरलाई यहाँ बस्दा भन्नुहुन्थ्यो। कस्तो हुन्छ भने त्यहाँ बसेर प्रकृतिसँग रमाउन सक्नु पर्यो, त्यो प्रकृतिको भाव बुझ्नु सक्नु पर्यो। म त्यहाँ बस्दाखेरि मेरो घडी थियो, कसैले मलाई बाहिरबाट पठाइदिनु भएको घडी थियो सुरुमा जाँदा 77 सालमा जाँदाखेरि। अनि पछि भएपछि मलाई त्यो घडीको जरुरतै परेन। किन भन्दा चराको आवाज यति बजी चरा कराउँछ भनेर एउटा चरा कराउँथ्यो 3:30 3:45मा। अनि त्यो कराएपछि ब्रह्म मुहुर्त सुरु भयो है भनेर अनि आफू चाहिँ आफ्नो दैनिक कार्य स्नान अनि पूजा अर्चनामा लागिन्थ्यो।
ओके,
अनि अब हावाको भाव, हावा कति बेला कस्तो हावा चल्छ, त्यो हावाको सङ्केत के हो भनेर बुझेपछि त्यो घडी मैले खोलेर सायद अहिले पनि माथि नै बाक्सोतिर छ, त्यहाँदेखि मैले घडी लगाइनँ। मसँग घडी थियो। अनि मोबाइल पनि कुनै कुनै टाइममा कसैलाई जरुरत परेको म्यासेज गर्नु है भन्थेँ, मैले म्यासेज गरेका हुन्थेँ। अनि म मोबाइल अन गरेर हेरेपछि अनि कहाँबाट नेटवर्क दिन्छ त्यहाँ गएर कल गर्थेँ। मोबाइलको पनि जरुरत पर्दैन थियो।
हजुरको त्यहाँ रहँदा 24 घन्टामा हजुरको दैनिकी कसरी, 24 घन्टाको समय कसरी?
मेरो दैनिकी ब्रह्म मुहुर्तमा उठ्नु, स्नान गर्नु, त्यसपछि पूजा अर्चना गर्नु। त्यहीँनिर आश्रममा माथिको जुन तिनचुलीको कुरा गर्दैछु त्यहाँ सानो शिव मन्दिर छ हामीले बनाएको, त्यहाँ बसेर भगवानको पूजा अर्चना गरेर अनि आरती, गुरु आरती, परमात्मा शिव आरती अनि अम्बे आरती गर्दा गर्दा मेरो चाहिँ 10:30 11 बज्थ्यो हजुर।
तिनचोटि हजुर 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 बिहानको
अनि त्यसपछि म कोही आगन्तुकहरू आउनेहरूलाई त्यहाँ मेरो आगो जलाइरहेको हुन्थ्यो, मुढाहरू राखेर त्यो आगोमा तातो पानी चाहिँ मैले बसाइराखेको हुन्थ्यो। अनि त्यो तातो पानी झिकेर पिउनुहोस् भन्थेँ मलाई उ नहुँदाखेरि, कोही चाहिँ पिउनुहुन्थ्यो, कसैले चाहिँ त्यहीँ सँगसँगै बसेर पूजामा बसिदिनुहुन्थ्यो सरिक भएर। अनि म त्यहाँ पानी राखेको हुन्थ्यो, किनभने अचानक मान्छे आउँछन्, अनि त्यो पानीले इसाराबाट पानीले त्यहाँनिर हात मुख सफा गर्नुहोस् भन्थेँ, अनि म त्यहाँ राख्थेँ। अनि त्यसपछि उठेर पूजा सकेपछि अनि आफू तातो पानी पिउने, आगन्तुकहरूसँग एकछिन वार्तालाप गरेर अनि भोजन उनीहरूको लागि यसो केही दिन्थेँ।
भोजन गर्दै।
मेरो चाहिँ करिब करिब 2 नबजिकन भोजन बनाउनेको हुँदैन थियो। लगभग 4 बजीभित्र भोजन भएपछि त्यहाँबाट उता म गर्दैन थिएँ। त्यहाँबाट उता म आरती फेरि अनि आफ्नो केही गरेर ध्यान आरती पूजन भएपछि भगवान्को आरती गरिसकेपछि अनि बेलुका चाहिँ पानी पिउँथेँ, फलफुलहरू खान्थेँ, भोजन लगेको हुन्थ्यो। अनि त्यसपछि फेरि आफ्नो चिन्तनमै व्यस्त रहन्थेँ। त्यसरी मेरो दैनिकी चल्थ्यो।
हजुरले गुरुदेवको फोटो पनि राखिरहनु भएको छ होइन?
हजुर
हजुर चाहिँ कुन गुरुजी कसरी अगाडि बढाउनु भएको छ? यसै पनि हजुरको निखील भनेर त हजुरको चाहिँ हजुरको कसरी यो अवस्थामा चाहिँ हजुर लाग्नुभयो?
हजुर, एकदम हजुर। मेरो गुरुदेवको बारेमा मलाई धेरै अघिदेखि कुनै गुरुदेवको अनुयायीहरूसँग भेटघाट भएको, अनि त्यसपछि गुरुदेव मैले चाहेको भए मेरो भएको हो भने यदि मैले भेट्न सक्थेँ, म गुरुदेवले 1997मा नेपालमा शिविर दिनुभएको थियो। त्यस शिविरमा चाहिँ म त उहाँलाई सन्तकै रूपमा हेर्छु, केपी भट्टराईज्यू, कृष्ण प्रसाद भट्टराई, उहाँ पनि मेरो गुरुदेवको शिविरमा प्रधानमन्त्रीको हैसियतमै जानुभएको रहेछ। अनि त्यतिखेर मेरो त्यस्तो सौभाग्य जुरेन, म पनि यताउति कतै भट्केको थिएँ। जब गुरुदेवको विषयमा धेरै बुझ्दै आएँ, झन्झन बुझ्यो, झन्झन बुझ्यो, उहाँका किताबहरू झन्झन पढ्यो भएपछि मैले गुरुदेवले के भनिबक्स्यो भने, किताबीमा मात्रै नजाऊ, जब तिमी सागरमा हाम फालेर चाहिँ जाँदैनौ तिमीले मोती प्राप्त गर्न सक्दैनौ। गुरुदेवको यी शब्दहरूले मलाई धेरै छोयो, धेरै आकर्षित गर्यो। अनि त्यसपछि मैले सुरुमा उहाँकै गुरुदेवले त धरा छोडिबक्स्यो, अनि गुरु त्रिमूर्तिको रूपमा उहाँका सुपुत्रहरू हुनुहुन्छ, अनि बडे गुरुदेव भनिन्छ नन्दकिशोर श्रीमालीज्यू, उहाँ काठमाडौँ अग्रवाल भवनमा आउँदाखेरि पहिलो दीक्षा लिएँ। त्यसपछि मेरो चल्दै थियो। अनि त्यहाँबाट मैले उहाँ यता आश्रमहरू पनि छ एक दुईवटा, त्यहाँ यसो जाने मौका पाएँ। दैनिकी जुन प्राप्त भएको दीक्षा त्यहीँबाट गर्दै गएँ। अनि त्यही क्रम जारी रहँदै थियो। अनि म चाहिँ इन्डियामा त्योभन्दा पहिला पनि धेरै ठाउँमा बसेको थिएँ। म गुम्बामा बस्थेँ, गुम्बातिर पनि बसेको थिएँ म। र म जब किशोर अवस्थाबाट युवा अवस्थाको थिएँ तब पनि म बुद्धचित्त धारण गर्थेँ। अनि त्यस्तै क्रममा इन्डियाका विभिन्न ठाउँमा बस्दाखेरि राजदरबार घटनापछिको अगाडि नै म बेङ्गलोर गुम्बामा थिएँ। त्यसपछि देहरादुन भएर म धर्मशालातिर पनि गएँ, विकट हिमाली भेग गुम्बातिर पनि बसेर आएपछि 2009 को जनवरीमा टिबेट जानेको सौभाग्य जुर्यो मलाई। टिबेट गएँ। टिबेट गएपछि अनि त्यहाँ बस्दा त अब त्यहाँको मान्छेहरूसँग उनीहरूकै स्थानीय भाषाबाट बोले, कहाँबाट आएको भन्थे, उनीहरूको भाषाले बौद्धबाट आएको भनेपछि कसैले त 100 रुपियाँ, कसैले 50 रुपियाँ चिया पिउनुहोस् है भनेर दिन्थे र भयो भने त्यहाँ गएर बौद्धमा बत्ती बालिदिनु भनेर भन्थे। त्यसो गरेर दिने, धेरै इज्जत गर्थे। अनि त्यो भाषा बोल्दै गएपछि मलाई सजिलो भयो। अनि म ध्यानमा आफ्नो व्यस्तता समय भयो। त्यसपछि मलाई बाटोमा त्यो मार्केटतिर गएँ भने कतै मांस मच्छी बेच्ने ठाउँ छ भने त्यो बाटो छ भन्ने थाहा भएको भरमा हिँड्न मन नलाग्ने, केही गरी हिँडिहाल्यो भने त्यतापट्टि भनेपछि नजर नलाग्ने, त्यस्तो हुँदै गयो। अनि म त्यहाँबाट जब फर्केँ 2014मा फर्केपछि अनि म इन्डियामा गएर भोपालमा मेरो महाविद्या साधक परिवार, निखील धाम महाविद्या साधक परिवार हाम्रो ठुलो आश्रम छ। मेरो गुरुदेव महासुदर्शन नाथजी र महासाधना डक्टर पनि हुनुहुन्छ उहाँ, उहाँहरूबाट म दीक्षित भएँ। गुरुदेव स्वामी निखिलेश्वरानन्द भगवान्कै चेला हुनुहुन् उहाँहरू। अनि उहाँहरूबाट दीक्षित भएपछि म केदारनाथ गएँ। अब केदारनाथमा गएपछि त्यहाँ बस्दै गएँ। अनि राम अनुजाचार्य आश्रममा बसेर दाखेरि त्यहाँ आउने अब साधु सन्तहरू कोही अब नागा आइपुग्छ, कोही खरानी धसेर आइपुग्छ, कोही कस्तो आइपुग्छन्। अनि सिधा सोध्छन् कहाँ से हो भन्छन्, आखडा क्या है भन्छन्, कौन सा आखडे में रहते हो भन्छन्। भन्दाखेरि म आखडाको होइन भन्थेँ। तो फिर कहाँ से हो भनेर उनीहरूले भन्थे। भन्दाखेरि मैले म निखील शिष्य हो भनेपछि उनीहरूले जिब्रो हाँ भनेर जिब्रो ठोकेर आप निखील शिष्य, त्यहाँबाट आप भन्थे, निखील शिष्य हो आप भन्थे। हो म निखील शिष्य हो भनेर भन्थे। बाफ्रे आपका गुरुदेव भनेर मेरो गुरुदेवको गुणगान गाउँथे। म हर्षले गदगद हुन्थेँ कि निखिलेश्वरानन्द भनेको के हो, चिन्नेले मात्रै चिन्छ। उनीहरू अब वृद्ध भइसकेका कोही सन्तहरू खाली खुट्टा हिँडेका, पगडी बाँधेका, बिहान उठेर स्नान गरेपछि सिधै भभूत लाउनेहरूले पनि अनि मेरो गुरुदेवको चर्चा गर्नुहुन्थ्यो कि तिम्रो गुरुदेव त यस्तो हो नि उस्तो हो नि भनेर धेरै चर्चा गर्दाखेरि म हर्षले गदगद भएर मेरो अश्रुधारा हुन्थे। अनि त्यसरी म मेरो गुरुदेवलाई चिन्ने मौका झन् मैले पाएँ केदारनाथ बस्दा। त्यसपछि त्यहाँबाट नजाऊ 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 भनेर धेरै गरेका थिएँ। म काठमाडौँ कसैको अमानत मसँग रहेको र त्यो कति खोजे होलान्, त्यो मैले हिँड्ने बेलामा दिन बिर्सिएछु भनेर मनमा नै त्यस्तो भएपछि मेरो दैनिकी थियो केदारनाथमा बस्दाखेरि माथि दिउँसो भएपछि यसो जङ्गलमा त्यो चौरीहरू याकहरू चढेको ठाउँमा तिनीहरू माथि माथि हिँड्दा किरा हिँडे जस्तो देखिन्छ तलबाट, तिनीहरू बाटोमा जाने आफ्नो सानो साधना गर्ने गर्थेँ र त्यहाँनिर ढुङ्गा ल्याउँथेँ म, एउटा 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 गरेर ढुङ्गा ल्याउँथेँ। ल्याउँदाखेरि अहिले यसो विचार गर्दाखेरि सानो त्यो एउटा आइचर भन्ने गाडी नेपालमा छ नि, हो त्यस्तो गाडीको एक गाडीभन्दा बेसी भएको थियो। त्यहाँनिर हुनुहुन्थ्यो त्यहाँको गुरु, त्यहाँ उहाँले भन्नुभयो तपाईँले त यत्रो ढुङ्गा जम्मा गरिसक्नु भएछ, पछाडि मैले त ध्यानै नदिएको, के को लाई सोचेर जम्मा गर्नुभयो भनेर भन्नुभयो। म माथितिर जाँदाखेरि एउटा एउटा गरेर ल्याएँ, किनभने यहाँनिर धेरै गुरुहरू आउँछन्, महात्माजना आउँछन्, बस्नको लागि कमी छ, यो आश्रम त पछि बन्छ। यो आश्रम बन्दाखेरि मैले यहाँ आएको, यहाँको भोजन ग्रहण गरेको चाहिँ यो आश्रम पछि बन्दाखेरि मेरो पनि श्रम होस् भनेर मैले ढुङ्गा बोकेको भनेर मैले यसरी भन्थेँ। म एउटा एउटा गरेर जम्मा गरेपछि अनि एउटा म मेरठतिरको एउटा नन्दलाला भन्ने स्वामी आउनुभयो। अनि मैले जब पत्थर लिन जाँदाखेरि तपाईँले त यसरी पत्थर ल्याउनुहुन्छ, म पनि जान्छु तपाईँ सँगसँगै, मेरो पनि यहाँ श्रम होस् भनेर जानुहुन्थ्यो। अनि म नन्दलालाजी भनेर बोलाउँथेँ, उहाँले चाहिँ उल्टो प्रति प्रश्न मलाई नन्दलाला नन्दलाला भनेर चाहिँ मलाई नै भन्नुहुन्थ्यो उहाँले। अनि तपाईँको दुर्गामी सोच देखेर म प्रभावित भएँ भन्नुहुन्थ्यो। अलिअलि हिन्दी बोल्नुहुन्थ्यो, खासै राम्रो आउनुहुन्थ्यो, मेरठ भाषा बोल्नुहुन्थ्यो प्राय। अनि त्यसरी बस्दा बस्दै हाम्रो नेपालको सर्लाहीतिरको एकजना सन्त गुरु आउनुभयो। उहाँले चाहिँ नेपालबाट दुई भाइ कि कति छोरा अनि छोरी भएका उहाँहरूको विवाह सबै गरिदिइसकेपछि जग्गा जमिन सबै बराबरी छोराछोरीलाई दिएर उहाँको धर्मपत्नीकोलाई पनि दिएपछि उहाँ राजस्थान जानुभएछ। राजस्थान गएर कुनै आश्रममा बसेर म गौ सेवा गर्छु भनेर गौ सेवा पनि गर्ने र अनि आरतीमा ढोलक बजाउने गर्नुभएको रहेछ। अनि त्यसको बापत केही त्यहाँ आउने रकमहरू उहाँको नाममा पनि राखिदिएकोले त्यो रकमले चाहिँ उहाँ केदारनाथ आउनुभएको रहेछ। अनि उहाँसँग बसेर धेरै भालाकुसारी भएपछि म पनि नेपालकै हुँ भन्नुभयो र उहाँले चाहिँ मलाई म बद्रीनाथ जान्छु, तिमीलाई म छोड्दिनँ, म बद्रीनाथ लान्छु भन्नुभयो। मैले भने स्वामीजी म अलिकति काठमाडौँ जानै पर्ने भएको छ, त्यस कारणले म काठमाडौँ जान्छु, भनेर भने। म चाहिँ त्यस्तो भन्दै थिएँ, तर उहाँले त्यति मान्नु भएको थिएन। अनि त्यस्तो गर्दै हामी माथिबाट त बल्ल बल्ल बिदा लिएँ। अनि गौरीकुण्ड आयौँ। गौरीकुण्डमा उहाँको केही कपडा ब्यागहरू रहेछ, त्यो लियौँ। त्यहाँबाट गाडी चढेर गुप्तकाशी हुँदै रुद्रप्रयाग आयौँ। रुद्रप्रयागमा आएपछि हनुमान मन्दिरमा गयौँ र हाम्रो त्यहाँनिर गएर गङ्गा स्नान गरेर त्यहाँ आरतीमा सरिक भएर भोजन गरेर त्यहीँ मन्दिरमा एक रात बस्यो। भोलिपल्ट बिहान गाडीमा जाने भन्दाखेरि म चाहिँ नमान्ने, उहाँले जबरजस्ती गर्ने गर्दा मैले केदारनाथबाट बद्रीनाथ जाने सौभाग्य प्राप्त भएन। उहाँ रिसाउनु पनि भयो। अनि म त्यसरी काठमाडौँ आएँ कसैको अमानतको कारणले। अनि त्यसरी आएँ। आएपछि अनि म अब जान्छु, जाँदा कामाख्या हुँदै जानु पर्ला भन्ने मनमा थियो। नेपाल आएपछि केही लकडाउन भयो, यो कोरोनाको के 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 हल्ला भयो, सायद चैत महिनातिरबाट लकडाउन भयो। अनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै गर्दै चाहिँ दसैँ आउने टाइम भइसकेछ। अनि म त्यस टाइममा जगडोलतिर माथि कहीँ एउटा आश्रममा र सानो मन्दिर रहेछ, त्यहाँनिर दशहरा साधना गरेँ। त्यसपछि अब त्यहाँ त कोही पाइन्न, मानसिक कन्या पूजन गरेर नवमीको दिनमा समापन गरेपछि विजया दशमीको दिनमा बिहान म त्यतैबाट शिवपुरी लागेँ। मान्छे त कोही पनि छैन, यताउति हेरेँ कोही पनि छैनन्। हुँदै हुँदै अहिले पछि बुझ्दाखेरि म सतरुद्रेश्वर गौमाता कामधेनुको त्यहाँ पुगेछु। अनि त्यहाँबाट यसो तलतिर त अब यहाँबाट त छैन भनेर फर्केँ। त्यतैबाट फर्केर आएपछि मलाई कसैले बाटोमा तपाईँलाई त्यहाँ केही पाउनुहुन्न गुरु भनेर नागी गुम्बाको आनीहरूले बिस्किटहरू दिनुभएको थियो। अनि त्यहाँ शिवपुरी बाबाको मूर्तिको ठाउँमा बसेँ, एउटा बिस्किट लिएर, अनि पानी थियो त्यो पानी पिएँ, एकछिन बसेँ। अनि यताउति त्यहाँको आफ्नो केही गरेपछि साँझ त्यहाँ मन लाग्यो, अब म जान्छु भनेर ओह्रालो लागेर गएँ। गुम्बाको छेउमा जाँदाखेरि धुवाँ आयो। अनि त्यहाँनिर चाहिँ एकजना गुरु हुनुहुँदो रहेछ, ओम बाबा भन्ने। अनि उहाँले बाबा प्रणाम भनेर बाहिर निक्लिनु भयो। मलाई देख्दा प्रणाम गुरु भन्यो। आदान दुईजनाको अभिवादन भएपछि बस्यो, 2-4 दिन त्यहाँ बस्यो। त्यसो गरेर म पहिलोचोटि त्यहाँ पुगेको। अनि शिवपुरी अब इन्डिया बस्दा त्यत्र महान शिवपुरीको आख्यान, अब हाम्रो चाहिँ स्कन्द पुराणको हिमवत खण्डमा उल्लेखित अनुसार मृगेन्द्र पर्वतको बारेमा यस्तो व्याख्या छ। मृगेन्द्र पर्वत भनेको त हाम्रो हालको शिवपुरी। अनि त्यहाँको यस्तो व्याख्या भएको हर्षले गदगद हुनेसम्मको हुन्थ्यो। त्यहाँ गएपछि अब माथि हेऱ्यो त्यस्तै, तल बागमती गङ्गाको उद्गम स्थल बागद्वारमा हेऱ्यो त्यस्तै, भक्तजनले धुप लगेर बालेर त्यो सिन्का यति जम्मा भएको, अनि त्यो छोरी मान्छेहरूले लगेर सौभाग्य चढाएको, अनि त्यो सौभाग्यहरू कुहिएर बस्या, बुद्धिस्टहरू आएर खादा चढाएको, खादा कुहिएर बसेको, आमाको चुनरी चढाएको, चुनरी कुहिएर बसेको, यस्तो यस्तो देखेपछि अनि मेरो मन दिक्क भयो।
खाजा कुहिएर बसेको।
पोखरीमा त्यहाँ पानी जमे किरा आएर पुतलीहरू मर्छ, पानी नभए त्यत्तिकै हिलो फोहोर पत्कर कुहिएर बस्छ। भएपछि म माथि निकुञ्जसँग भनेर जुन स्वामी चन्द्रेशको कुटी सम्हालेर बसेँ र त्यहाँबाट म तल आउँदाखेरि तल मन्दिर सरसफाइ गर्ने हो भने फेरि केही पूजाआजा गर्ने माथि नै जाने गर्थेँ। अनि त्यस्तै गरिकन मेरो दैनिकी हुँदै गयो त्यहाँ। र त्यसपछि तल हाम्रो निकुञ्जबाट म अलिकति छोडेँ कि स्वामी चन्द्रेशज्यूले भन्नुभयो, सत्यानन्द ओखरिनीमा हाम्रो जमिन छ, आश्रम छ, त्यहाँनिर नयाँ आश्रम बनाउनको लागि माथि उहाँकै बाढी हो, 7 दिन बस्यौ भने 3 दिन चाहिँ तिमीले हेर्नुपर्छ भनेर भन्दाखेरि अब त्यत्रो महान गुरु सन्तले भन्दा हुन्छ स्वामीजी भनेर मैले स्वीकारेँ। त्यसपछि म 2 दिन 3 दिन तल बस्न आउँदाखेरि माथि कुटी सबै फुटाइदिने, नुनहरू छरिदिने, अनि भएका बेसार हल्दी सबै छरिदिने, सिरकहरू अब धेरैजना आएपछि ताला तोडेर अनि पलङमा नपुग्यो भने अब सिरकै ओछ्याएर बस्दिने, त्यसरी सुत्ने। काँक्रा कति सोख, जाम पौरुटीदेखि लिएर काँक्रा धरी लगाएर अचार बनाएर खाएर त्यो बियरका बोतल त्यो क्यान आउँदो रहेछ कुटीभित्र बाहिर सबै लथालिङ्ग पारिदिन्थे।
कुटीभित्र बाहिर सबैतिर।
फेरि अनि आफू गयो सरसफाइ गऱ्यो गर्थेँ। अनि त्यस्तो भएर दिक्क भएपछि अनि निकुञ्जले भन्यो, गुरु त्यतिखेरको वार्डेन साहब राम्रो हुनुहुन्थ्यो, अनि उहाँले गुरु बागद्वारमै बस्नुहोस्, त्यो कुटी अब अति भयो, त्यो कुटीलाई नराख्ने भन्ने कुरा गर्नुभयो, हामी नै सार्छौँ भन्नुभयो।
अहिले त्यो कुटी छैन त्यहाँ?
छैन, म स्मृतिमा छ, मसँग फोटो छ। अनि त्यसपछि उहाँहरूले नै त्यसो भनिकन चैतमा सामान तल बागद्वारमा सामान सारिदिनु भयो। अनि त्यसपछि असारमा कुटी भत्काउन आउनुभयो। त्यो मेरो एकदम दुःखद क्षण हो। त्यो अनि माथि तिनचुली कुटी त्यसरी भत्कियो। अनि त्यहाँबाट उहाँहरूले के गरे भने फेरि सबै यताउति बस्ने हाम्रो एउटा शिवपुरी बाबाले गरेको ठाउँको त्यो हेलिप्याड भन्छन्, त्यहाँनिर स्वामी शिवपुरी बाबाको मूर्ति छ, त्यसको अलिकति तलपट्टि एउटा गुफा ओढार छ, त्यहाँनिर चाहिँ हाम्रो भक्तपुरको प्रजापति बाबाले धेरै समय बिताउनु भएको, त्यहीँ समाधि लिनुभएको।
हजुर।
अनि त्यहाँको गुफा चाहिँ पछि ढोका हालेर डराउँछ नि त, ढोका हालेर अनि सानो ढोका एउटा झ्याल जस्तो गरेर उज्यालो आउनलाई राखेका थिए, त्यो पनि भत्काइदिए। गौमाता कामधेनुको यतापट्टितिर जाने बस्ने मौन व्रतीहरू हप्ता दिन 21 दिन 27 दिन साधना गर्नेहरू आएर बस्थे, त्यो पनि सबै भत्काइदिए, त्यो पनि भत्काइदियो। मन साह्रै दुखी छु। अनि आरती गर्ने आफू बस्ने गर्दै गएपछि अनि त्यहाँ अब जुन ठाउँमा पनि त्यस्तो त भइ नै हाल्छन्। अनि म अब दैनिक गुजाराको लागि पहिला पहिलाको गुरुहरूले फलफुल कन्दमूल खाएर पनि वनमा गुजारा टर्थ्यो। अब अहिलेको अवस्था भनेको अन्न ब्रह्म हुन्, अन्नमै आश्रित हुन पर्ने अवस्था छ। अनि तलतिर आएर यसो भक्तजनहरूसँग भेटघाट गऱ्यो। उहाँहरूले चाहिँ 2 दिनको टाइम लिएर म आएँ भनेदेखि पनि कोही व्यक्ति राखेर आरती गर, यसो गर है, बत्ती यसरी बाल भनेर सिकाएर मात्रै म आउँथेँ। अनि त्यहाँबाट 2 दिन भन्ने ठाउँमा 5 दिन पनि लाग्थ्यो, 7 दिन पनि लाग्थ्यो। कसैले जबरजस्ती रोकाएपछि अनि सुन्दर जलपट्टिबाट सामान लिएर गयो। 11 बजीको बस पायो भने पायो, अलिकति त्यो ओख्रेनीको नजिकसम्म मात्रै भए पनि, नत्र भने 4 बजीसम्म कुरेर बस्नु पर्थ्यो। अनि त्यहाँबाट बसमा सामान लोड गर्यो, तरकारीहरू 12-15 दिनलाई पुग्ने पुगिँदैन, धनियाँ पनि 15 दिनसम्म खानु सकिन्छ। अनि त्यसो गरेर सब्जीहरू लिएर गयो। अनि त्यहाँबाट बस जाने ठाउँसम्मबाट रोकेपछि दैनिक बस्ने गरेको मान्छेको घरमा जानलाई 10-15 मिनट उकालो हिँड्नु पर्थ्यो। अलि धेरै सामान भयो भने ए आइदियो न भनेर फोन गरेर बोलाएर तिनीहरूको घर लगाएर राखेर त्यहीँ बसेर भोलिपल्ट बिहान केही भोजन गरेपछि अनि एक बोकाएर डोकामा सामान बोकाएर 3-4 घन्टा उकालो लगेर जानु पर्थ्यो। त्यसो गरेर दैनिकी चलाउँदै गएको थिएँ। आगन्तुक भक्त त्यति गरे पनि आगन्तुकलाई चाहिँ तातो पानी कसैलाई केही लिएको हुँदैन, गुरु केही छ भन्थे, आज सोध्थे भोलि सोध्थे। गर्दाखेरि म त नखाए पनि सुन्दर जलबाट 2-4 पकेट चाउचाउ अनि कसैले गुरु खानु न है भनेर दिन्थे। अनि पहिले त मलाई म खाँदिनँ बाबु, तपाईँले लानु लानु भन्थे, पछि पछि ए चाहिँदो रहेछ भनेर समातेर राखिदिन्थे चाउचाउ र आउनेलाई दिन्थे। अनि त्यस्तै त्यस्तै हुँदै गएपछि
जङ्गलको बिचमा भनौँ न, त्यो माथि त त्यो चाउचाउ या त्यो एउटा ऊ पनि तातो पानी पनि ठुलो ठुलो अमृतमय भन्छ त्यो किसिमको जडीबुटीहरू।
हजुर ठुलो, धेरै ठुलो, अनि जडीबुटीहरू टिपेर अनि यसो छाउमा सुकाएर राखेर चियापत्ती बनाएर फिका चिया गरेर दिएपछि ओहो गुरु कति मिठो चिया, के राखेर बनाउनुहुन्छ, हाम्रो तलतिर त हुँदैन। केही जडीबुटी हो बाबु, तपाईँहरू लानु भएन। अनि छोरा मान्छेहरू भयो भने चाहिँ कुटीमा यसो बाहिरसम्म राख्थेँ, छोरी मान्छेहरू आयो भने बाहिर मैले त्यो केही म्याटिसहरू ओछ्याएर बाहिर राखेर दिन्थेँ। अनि उनीहरूले सोधेर गुरु हामी त भोकै छौँ भने मात्रै नाइ नभनिकन दिन्थेँ, तर त्यस्तो रूपमा चाहिँ होइन। अनि उनीहरूले मैले त आएर खान पाएँ, आउने आगन्तुकले पनि खान पाओस् भनेर कसैले एक कप चिया र एउटा बिस्किट खायो भने पनि 500, कसैले त हजारै, गुरु बत्ती बाल्नलाई धुपबत्ती यसो किन्नुहोस् है भनेर दिन्थे। त्यो चाहिँ स्वीकार गर्थेँ। त्यसै गरी गुजारा चलिरहेको थियो। अनि 1500 म जाने बेलातिर 1500 थियो सुन्दर जलमा डाल्डा घिउ। पछि भएपछि बढ्दै बढ्दै गएपछि 3200 पुग्दा पनि सुन्दर जलबाट लगेर मैले दैनिक त्यहाँ दीप प्रज्वलित गर्न छोडिनँ। अनि अखण्ड रूपमा र किरा मर्ने भएर अनि ओख्रेनतिर बनाउन लाएर सानो बक्सा जस्तो गरेर बनाएर लगाएपछि बेलुका दीप बल्दाखेरि किरा नआओस्, उज्यालोमा त आउँछ किरा, त्यसो गरेर अब मैले त त्यहाँको लागि बालेको किरा मार्नु त होइन भनेर म त्यसो गरेर बसेको थिएँ।
अखण्ड अच्छा, आउँछ, किरा मार्न होइन।
र केही समयदेखि निकुञ्जले अलिकति केही गरेर ल ठिकै छ नि त भनेर सुन्दरजलमा पनि त्योभन्दा पहिल्यै मैले सुन्दरजलमा पनि व्यवहारिक जस्तै भएको श्वेत बराह मन्दिर, त्यहाँनिर चाहिँ कुटी निर्माण गरेर ध्यान योग मेडिटेसनको लागि भनेर आउने भक्तजनहरूको लागि बिस्तारै बिस्तारै प्रचार मन्दिरमा त यसै पनि भइहाल्यो। अनि मान्छेले के बुझेको छैनन् भन्दा हामीले तिथि गर्दा होस् अथवा न्वारनमा होस् अथवा हामीले ठुल्ठुलो पूजन देव कार्य गर्दा पनि सङ्कल्प त लिन्छौँ। सङ्कल्प लिएर जौ तिलकुस हालेर सङ्कल्प लिँदा श्वेत बराह कल्पे त हामी भन्छौँ भने बराहको त कति महत्त्व छ त भने त्यहाँनिर व्यवहारिक भएर बसेको मन्दिर छन्, त्यहाँ दैनिक पूजा आरती गर्ने गुरुको पनि कमी। बल्ल बल्ल नुवाकोटबाट को गुरु यतैतिर हुनुहुन्थ्यो, पाण्डे गुरु भनेर भन्छन्, उहाँले चाहिँ जे होस् आरती चलाउनु भएको थियो। महाराज यहाँ हजुर र हामी भएर सम्हालौँ, माथि शिवपुरीमा पनि सम्हालौँ, धेरै जाडो भयो भने म यता बस्छु, ठिक्क टाइममा म नि माथि बसेर माथि आरती गर्छु, गुरु यता पनि बस्नुहोस् महाराजजी सम्हालौँ भन्नुभयो। अनि हुन्छ नि त भनेर मैले केही त्यहीँबाट 5 रुपियाँ 10 रुपियाँ आएकोबाट चाहिँ केही रकम जम्मा भएको रहेछ, झोलामा राख्न पनि लिएर हिँड्न नि बोर त्यो छुन इच्छा नहुने। एकजना त्यहाँको स्थानीयलाई बाबु यो तपाईँले लगेर कहीँ थन्क्याउने गर्नु, यो 5 रुपियाँ 10 रुपियाँ नि मेरो लागि हो भने, गुरु त्यसरी हुँदैन, अहिलेको मान्छेमा मलाई नै 100% विश्वास नगर्नुहोस् भन्ने छैन भनेर भन्नुभयो। बाबु म त नागरिकता पनि छैन भने मैले, पहिला पहिला त थियो तर कता कसको हातमा पऱ्यो मलाई थाहा भएन, मसँग फोटोकपी चाहिँ छ, त्योबाटै म सोध्छु गुरु भनेर उहाँले चाहिँ त्यो फोटोकपीबाट चाहिँ सुन्दरजलको त्यतिखेरको एनसिसी भन्ने हालकुमारी भएको बैङ्कतिर खाता खोलिदिनु भयो। अनि त्यहाँ अलिअलि जम्मा भएको रकम त्यहाँ सामान किन्यो भने जम्मा भएको त्यहाँ राखिदिन्थेँ, त्यसले चाहिँ मैले फलामको डन्डी किनेँ।
यो श्वेत भयो, श्वेत बराहमा।
श्वेत बराह मन्दिर। हजुर, मान्छेले चाहिँ धेरैले बराही बराही भन्ने भएको हुनाले अनि
बराह भनेको बराह क्षेत्र, हाम्रो पूर्वमा भएको बराह क्षेत्र,
पूर्वमा बराह क्षेत्र, त्यहाँ चाहिँ सेम केदारनाथ जस्तो सेतो शिला छन्, केदारनाथको आकारमा बराह नारायण।
बराह क्षेत्रमा बराह।
हजुर, अनि त्यहाँनिर कुटी बनाउँछु भनेर चाहिँ सुरु पनि गरेँ। गाउँलेहरूले केही दिए, अलिकति भिरालो ठाउँमा वाल लगाएर गर्दै पनि छु र हाल अलिकति आर्थिकको पनि त्यस्तै भएर यता त्यता चाहिँ गरिसकेको छुइनँ, त्यसमै व्यस्त नै छु म।
यो नादबिन्दु हेरेर बसिरहनु भएको हजुरको आगमनले यो स्टुडियो पनि एकदम ऊर्जामय भएको हामीले महसुस गरेका छौँ र हामीलाई लाग्छ हजुरलाई थुप्रै साथीहरूले पनि हजुरलाई हजुरको वाणीहरू दर्शकहरू माझ पुर्याउनको लागि कोसिस गर्नुभएको थियो र हजुरको समय अनुकूल थिएन या चाहिँ हजुरले इच्छा गर्नुभएको थिएन र आज यो एउटा अनिश्चित रूपमा एउटा ईश्वरको कृपाले हजुरसँग जुन किसिमको सत्सङ्ग गर्न पाइरहेको छ हामी आभारी छौँ।
हजुर, हो हो, हजुर
र हजुरको नम्बर त्यो बराहधाममा, बराहधाम भनौँ या बराह मन्दिर जुन बनाउँदै हुनुहुन्छ, जुन यो पुण्यको कार्यको लागि हाम्रो दर्शकहरूलाई हजुरको नम्बर र खाता नम्बर र हजुरको आफ्नो नम्बर पनि बताइदिनु भयो भने यदि इच्छा भएको व्यक्तिहरूले स्वेच्छाले दान गर्न सक्नुहुनेछ।
हजुर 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 हजुर। त्यसको लागि अहिले मलाई खाता नम्बरको चाहिँ खासै याद भएन, सायद मोबाइलमा चाहिँ होला।
हजुरको नम्बर मात्रै बताइदिनु भयो भने पनि
नम्बर चाहिँ मेरो 98 41 53 92 89। हजुर, यसमा कसै 53
98 41 53 92 89।
92 89 89। हजुर, यसमा उहाँहरूले
यदि यो कार्यक्रम हेर्ने कुनै पनि दर्शकहरू या चाहिँ भनौँ न एउटा चाहिँ स्वधर्ममा होइन, र हजुरको मेन उद्देश्य या हजुर जुन पाथमा हुनुहुन्छ त्यो स्वधर्म पाथमा होइन, आफ्नो उसमा चाहिँ हो, र त्यसमा चाहिँ स्वइच्छित व्यक्तिहरूले यो ईश्वरले नै हजुर आफै निखिलेश्वरको चेला आफै गुरु भएर हुनुहुन्छ, निखिलेश्वर विश्वेश्वर सबै स्वरै स्वर, हजुरले बोलेको नि स्वर, मैले बोलेको नि स्वर, यही स्वरै स्वरको सम्मिश्रण नै हामी नादबिन्दु भनेर हजुर हामी धर्म चर्चा गरिरहेका छौँ।
हजुर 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 हो, एकदम हजुर, एकदम हो हो।
र अघि सुरुमा गुरुदेवले के भन्नुभएको थियो भने ध्यान गर्न हिँड्ने कुराहरू होइन, अब फेरि हामी आश्रम बनाउने, फेरि ध्यान सिकाउने, हजुरकोमा आएर व्यक्तिहरूले के सिक्छन्?
मेरोमा आएर यसै एकैचोटि गृहत्यागी हुनु पर्दैन। आफ्नो दैनिकीको साथमा पनि तपाईँ परमात्माको चिन्तन गर्न सक्नुहुन्छ, परमात्मामा आश्रित हुन सक्नुहुन्छ भनिकन त्यो पाउँछन् र स्वधर्म पाउँछन्। हजुर,
स्वधर्म भनेको चाहिँ के के हो?
मैले अपनाएको स्वधर्म चाहिँ हजुरको मानव धर्ममा जीवन चाहिँ आत्मा सबैमा छन्। हामीलाई चाहे 18 पुराण, 4 वेद, उपनिषद हेरौँ, एउटा कमिला मार्नु पनि हामीलाई अधिकार त छैन नि।
छैन,
कमिलामा पनि आत्मा छन्, उनले कमिलाको शरीर धारण गरे। हामी अलिकति केही पार पाएर त्यो ती दुनियाँ आरोह अवरोह चाहिँ हेरेर हामीले मानवको तन धारण गऱ्यौँ, मानव शरीर धारण गऱ्यौँ। आत्मा त हाम्रो पनि त्यही हो, उसको पनि त्यही हो, कुकुरमा पनि त्यही आत्मा छ। र मेरो एउटा हजुरहरूलाई भन्नुपर्ने कुरा र सबैलाई बताउनु पर्ने कुरा चाहिँ के छ भने, माथि बस्दाखेरिको मेरो अनुभव त्यो मैले तलतिर आउँदाखेरि मानवसँग त झम्मिन्छ नि त कुकुर त, अनि लट्टीपट्टि गरेर आयो भने लात्तले हानेको देख्ने थिएँ के। कतै म सुन्दर जलबाट आएपछि म भिडभाडमा पनि हिँड्न मन नपराउने मान्छेहरू कति बचेर हिँडे पनि मान्छेले अब ठोकाउन आउने यता उति गर्छन्, अब बाहिरको खानपिन नमिल्ने हुँदाखेरि त्यो कुकुरलाई लात्ताले हानेको, गौलाई त्यो सानो सानो नन्दीहरूलाई लात्ताले हानेको देखेपछि त्यसमा दुखी हुन्थ्यो। अनि मलाई माथि भएपछि प्राप्त के भयो भने कुकुर भनेर हेला गर्नेको पनि एउटा जिब्रो पाएँ, पशु भनेर हेला गरेकाको पनि एउटा जिब्रो पाएँ, सर्पको बल्ल दुईटा जिब्रो देखेँ, तर मानवहरूको चाहिँ 10वटा जिब्रो हुँदो रहेछ भन्ने कुराको चाहिँ मलाई ज्ञान भयो। किनभने कतिखेर पलटवार गर्छन्, कतिखेर पिपलको पत्ता फर्क्या चाहिँ हावाले हलाएको भन्दा त छिटो समयमा चाहिँ गर्छन्, पलटवार हुन्छन् भन्ने थाहा हुँदो रहन्छ। मानवलाई चाहिँ हो त्यस्तो मनले चञ्चलता गराएको हो, त्यस्तोलाई चाहिँ हामी जन्मेर आमाको शरीरमा 9 महिना बसुन्जेल सबै कुरा थाहा हुन्छ भनेदेखि म यो फलानु हुँ, धरतीमा गएर म अवश्य गल्ती गर्दिनँ, यस्तो गर्छु भनेर थाहा हुन्छ। जब आमाको कोखबाट धरामा दर्शन भएर निधारले चाहिँ धरा टेकेपछि सबै बिर्सिन्छ। त्यो एकचोटि रोएपछि म को थिएँ भन्ने नि याद हुँदैन, म को हुँ भनेर नि याद हुँदैन। त्यस कारणले म को हुँ सजिलोसँग मेरो अहिले मानव तन धारण गरेँ, फल्नाको छोरो भएँ, फल्नाको नाति भएँ, फल्नाको छोरो फलानु भनेर चिने भनेदेखि म को हो त भनेर खोजी गर्नु नै ध्यान, योग, मेडिटेसनले नाद बिन्दुमा पुग्न सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। र त्यहीको लागि कतिपयले मदपान भाङ सेवन गरेर हिँड्छन्। अब म पनि कुनै बेलामा पशुपतिमा जान लाग्दाखेरि चाबेल पिपल बोटमा यसोतिर बसेको हुन्छु, अनि ए बाबाजी बुटी हे भनेर यसो गर्छन्, दिक्क लाग्छ। त्यस्तोमा समय खेर फाल्नुभन्दा आफ्नो जीवनका हर पललाई, हर क्षणलाई चाहिँ सही सदुपयोग गरेर घर गृहस्थीमा सुखपूर्वक निर्वाह गरेर चाहिँ आफ्नो अध्यात्मलाई पनि अगाडि बढाउन सकिन्छ है भन्नको चाहिँ त्यो शिक्षा दिनुलाई चाहिँ मैले एउटा आश्रमको जरुरत पर्दछ। अलिकति सुगम जस्तो ठाउँमा पनि होस् र केही भिडदेखि टाढा पनि होस्, त्यहाँ बसेपछि सबै मनोरम दृश्य देखुन् भन्ने मेरो इच्छा थियो।
प्राकृतिक ठाउँ।
त्यस्तै भगवानको मन्दिर पाएर त्यहाँ केही गर्ने इच्छा भएको हो।
हजुरको स्वधर्ममा अरू के के पर्छ? स्वधर्मको बाटो
स्वधर्म भनेको म मानव हुँ, ममा आत्मा छ भने उसमा नि आत्मा छ भने यो आत्माले शरीर धारण गरेर म मानव भएँ भने यो जनावर भयो, यसलाई पनि मार्नु हुँदैन, काट्नु हुँदैन, अहिंसा।
अरूमा पनि छ। अहिंसा, अहिंसा परमो धर्म।
हजुर, त्यसको लागि यो भन्दा साथमा मलाई सानो समय छ भने मैले केही कुरा त बोल्नै पर्ने हुन्छ
Please please please, अहिंसा।
शिवपुरी बाबाको विषयमा।
हजुर हजुर, प्लिज
शिवपुरी बाबालाई चाहिँ कसैले सोधेका थिए कि उहाँले पनि स्वधर्म अपनाउनु भएको, अनि कसैले सोधे के हो यो प्राणी हत्या गर्नुको भनेर सोद्धाखेरि उहाँले आफू त म मासु खान्छु भनेर यसरी भन्यो। भनेपछि कति सरल तरिकाले गहनतम शब्द बोलिदिनु भयो कि उहाँले खानुस् भनिदिनु भयो, खानुस् भन्नुभयो, पहिलो शब्द खानुस् भन्नुभयो। त्यसपछि खानु त खानुस्, जति पिस तपाईँले आनन्द भएर खानु भएको छ त्यसको बदला म मेरो शरीरबाट दिन सक्छु भनेर सोचेर मात्रै खानुहोस्। कति गहनतम शब्द छ, त्यसरी भन्नुभयो। फेरि अर्कोले सवाल गर्यो, आफू त सिकारी हो, जङ्गलमा गइन्छ, ढ्याङ्ग बन्दुक हानिन्छ, जनावर मारिन्छ, पोलेर कबाब बनाएर खाइन्छ, आहा क्या मजा, यस्तै शब्द बोलेका छन् स्वामीजीको किताबमा। अनि भन्दाखेरि उहाँले मार्नुहोस् भनेर, मार्नु त मार्नुहोस्, त्यो गोली लागेर उसलाई कति दुखेछ, यसमा मेरो केही थप घट भयो होला, त्यस्तै गरी म पनि त्यस्तो खाएर मर्न म ज्यान दिन तयार छु भनेर सोचेर मात्रै प्राणी हत्या गरेर खानुहोस् भनेर चाहिँ सरलतम ढङ्गले महानतम कुरा बताउनु भयो।
प्लिज।
यो नै स्वधर्म हो। त्यस कारणले स्वधर्ममा हिँड्नु भनेको साधारण छैन। यसमा प्राणी मात्रै नभएर बोट वृक्ष पनि पर्छन्। त्यो नै स्वधर्म हो मेरो बुझाइमा।
अति सुन्दर सत्सङ्ग धर्मचर्चा भइरहेको छ। अब भने हामी कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। अन्त्यमा मैले सोध्न छुटाएको, हजुरले भन्न इच्छा लागेको कुनै कुरा छ भने अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म हजुर मार्फतबाट श्रोता तथा दर्शकवृन्दहरूमा र सज्जनवृन्द अहिलेको पनि धेरै माथि छन्, स्त्रीहरूमा पनि महिलाहरूमा पनि, अहिलेको साना साना बालिकाहरूमा पनि ध्यान योग परमात्माको चिन्तन भन्ने धेरैमा भएको पाउँछु। उहाँहरूलाई सदा सर्वदा परमात्माको चिन्तन गरेर आफ्नो जीवनयापन गर्नु सकिन्छ है। वनप्रस्थै मात्रै हुनुपर्छ भन्ने जरुरत छैन भन्ने एउटा भन्न चाहन्छु। र अर्को उहाँहरूको इच्छा भयो भने त्यो मेरो श्वेत बराह मन्दिरमा पनि भ्रमण गरिदिनु होला र त्यहाँनिर आएर यसो ध्यान योग आनन्दको ठाउँ छ। हजुरहरू त्यहाँ बस्नुभयो भने त्यहाँ साँखुमाथि कमल नयनचार्यज्यूको आश्रम पनि देखिन्छ गरी नगरकोटहरू सबै हजुरहरूले दृश्य अवलोकन गर्न सक्नुहुन्छ र त्यहाँ आएर केही श्रव्य दृश्य छायाङ्कन पनि गर्न सक्नु कुनै चाहनुभयो भने गर्नुभयो भने त्यहाँको प्रचार प्रसार हुन्थ्यो र ए यहाँ भगवान्को यस्तो मन्दिर रहेछ, यो त दिव्यतम भूमि रहेछ भनेर बुझुन्। हुन त नेपालै दिव्यतम भूमि हो, एउटा चैतन्य भूमि हो। जति बेरोजगार भएर समय गुजारेका छन्, मद पिएर दुनियाँभर गरेर बाह्रमासे खेलेर बिताए पनि भोको बस्दैन नेपालमा, मागेर खाँदैन। स्वयम्भू, जसरी स्वयम्भूलाई हामीले देखेका छौँ, नेपाल भूमि एउटा स्वयम्भू ज्योतिर्लिङ्ग हो। त्यस कारणले समय नगवाउनुहोस्, परमात्माको चिन्तन गर्नुहोस्। वनप्रस्थ हुनुपर्छ, आश्रमै लिनुपर्छ भन्ने छैन। गृहस्थ जीवनयापन गरेर पनि हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो अनुरोध छ समस्तमा।
हस्, हजुरको यो अमूल्य अमूल्य समयको लागि हामी आभारी छौँ।
गुरुदेवको।
जय जय गोरख, जय जय काली। सम्पूर्ण दर्शकहरूलाई अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।